रोटी र ढिँडोको लागि गहुँको पिठो आफैले पिसाएको। हामी चलानी चक्की आँटाको गहुँको पिठो अचलभोलि प्रयोग गर्न छोडेका छौँ, किनभने चक्की आँटामा यस्तो खस्रो चोकर हुँदैन है साथीहरू। त्यसैले हामी घरमै गहुँ किनेर ल्याएर पिसेर रोटी र ढिँडो खान्छौँ। रोटी पकाउँदाखेरि दाना भयो रे श्रीमती शिवकुमारी राईलाई। अब रोटी खाने त मै हो, ढिँडो पनि अलि बेसी खाने मै हो, त्यसैले यिनलाई यस्तो बनाउने।
यो दानै दाना छ रोटी पकाउँदाखेरि।
मैले चाहिँ भनेको यो दाना दाना फ्याँकिदिनु टिपेर, अनि अरू चोकर चाहिँ लगाउनु, किनभने हामीलाई खोस्टा खास्टी खानुपर्ने रहेछ क्या साथीहरू। खोस्टा खास्टीले पेट भर्नुपर्ने रहेछ। ल यस्तै छ है साथीहरू, दिन ढल्दैछ, उमेर ढल्दैछ, जिन्दगी चल्दैछ। शुभ बिहानी, नमस्कार सबैलाई। ढिलै भए पनि आगामी निर्वाचनमा काहीँ कतै मन नडुलाई नभुलाइकन सूर्य छापमा मतदान गर्नुहोला। धन्यवाद।
हेलो हुवा साथी, नमस्ते। आज चाहिँ आलु, बैगुन, सिमी, मुला मिक्स तरकारी पकाउने छु। अनि यहाँ चाहिँ सिमसाग पकाएको, सिमसाग है त साथीहरू। बैगुन र आलु पाक्दैछ है साथीहरू। आज आलु, बैगुन, सिमी र मुला बनाउँछु। यसमा छ टमाटर, बैगुन र आलु पाएको है साथीहरू। बैगुन आलु सब मिक्स तरकारी पाएको हो। मजाले उमाल्नु पऱ्यो एकछिन। मिठो हुन्छ, टाटो टाटो खानु। अनि भात पनि पाकिसक्यो हजुर। यहाँ चाहिँ गहतको दाल, यहाँ चाहिँ मिसा भात, मकै र मकैको चामल र उसिनो चामलको मिसा भात पकाइदिएको छु यहाँ भोलाजीलाई। यहाँ छ बैगुन, आलु, मुला, सिमीको तरकारी। यहाँ छ सुकुटीको चटनी, हेर्नुहोस् र। यहाँ छ भात हामीलाई, अनि सिमसाग। यहाँ छ पानी, तातो पानी। छ हाम्रो भाँडाकुँडा, यता गाग्री। यहाँ मैले मुलाको अचार लगाएको छु चारवटा डब्बामा, एउटा डब्बाको चाहिँ खाँदैछु। अरू चाहिँ यहाँ छ सिरिराखेको छु मैले मुलाको अचार, अनि खरकुँडा र पाती पनि राखेको छु। अनि त्यसमा चाहिँ हाम्रो थालबटुकाहरू, हाम्रो फुलहरू। यस्तो छ है हाम्रो फुल।
जीवन कडा रहेछ फुल्ने फुल रहेछ जीवन। रुखमा पनि होइन रहेछ जीवन, कडा रहेछ फुल्ने फुल रहेछ जीवन। तल छ हाम्रो भाले फुल, यहाँ छ हाम्रो काशी दुबो, हर हर काशी हर हर गङ्गे छ घैला घैला मुन्जो। आमालाई पानी कुदाएको कुदाइ गर्नुपर्ने, पानी भर्नु चक्लेटीको त होला नि।
चक्लेटीको त त्यसो भएको त,
के चक्लेटीको पो?
चक्लेटीको झरेको थिएन नि त हाम्रोमा पानी। धेरै छ गर्न यो देशको निम्ति स्वदेशी बन्नलाई। ल गीत गाएको त हजुर बाख्रा पो कराउनु भयो, उताबाट बाख्राले, यताबाट मैले। उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ,
हुर हुर
मै हुँ भन्ने ठुलीलाई लैजाउँ लैजाउँ लाग्छ।
लाग्यो लाग्यो, उहिले नै 30-40 सालमै लग्नु भएको।
हेलो नमस्ते
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो सिमी आलु अनि मुलाको तरकारी अनि सिमी साग, मिसा भात र ढिँडो अनि पापड, आगोमा फुराएको सुकुटीको अचार, गहतको दाल छ। यहाँ चाहिँ अलिकति श्री गाईको दुध र अलिअलि कुराउने छ।
है त, welcome back to our channel.
भन्दै
हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, आज दिन ठिक ठिकै छ। साथी नेटवर्क प्रणालीको भवन म रेखदेख गर्दैछु, निर्माण हुँदैछ। तपाईहरुलाई केही टुक्राहरू भिडियोहरू पनि तपाईहरुलाई देखाउनेछु। हामी आराम कुशल छौँ, यहाँहरू सम्पूर्णमा आराम कुशल होला भन्ने कामना गर्दछौँ अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुङसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, कल्याण होस्, भलो होस्। हाम्रो देशले चाँडै राजनीतिक निकास पाओस्।
र हामी सबै लोभी पापीहरूको मनोकाङ्क्षा पुरा गरिदिउन् ईश्वरले, परमेश्वरले, हाम्रो
सुम्निमा पारुहाङ
सुम्निमा पारुहाङले हामी सबै लोभी पापीको भाँडा टम्म भरिदिउन् है त प्रभु भन्दै आजको खाने पिने खाने आज्ञा अनुमति चाह्यौँ। भोट केमा सूर्यमा।
ल,
अहिले त्यसैको चहल पहल छ।
सूर्यमा हो कि स्यानीमा हो? यो साह्रो नखानु त खानै पर्ने हो,
नखानु त खानै पर्ने हो,
तर
तर चिलाउँछ र मात्रै।
ढिँडो राम्रो।
नखानु त खानै पर्ने हो, मिठो हुन्छ र।
आमाले बनाउनु भएको कोदोको ढिँडो मिठो भयो।
आमाले फलाउनु भएको कोदोको पिठोको ढिँडो है साथीहरू, कुरा मिलाएर बुझ्नु होला
ढिँडो जे भने पनि
जसरी भने पनि।
खानु त मिठै हो, पचाउनै गाह्रो हजुर यो भैँसीको मांस चाहिँ। धेरै भयो ढिँडो।
त ओसारेको अलिकति।
खुलेको नि त नि
ए हो, कहिलेदेखि?
अस्ति त्यो
त्यो नि त्यो
मलाई पनि अलिकति ए पिनास मेरो गयो।
धेरै
साथीहरू, तपाईँहरूले मलाई देख्दा कस्तो लाग्छ? ठिकै ठिकै जस्तो लाग्दो हो नि होइन? तर मेरो शरीरमा फोहोर कति रहेछ भन्ने कुरा त मै छक्क परेँ साथीहरू। हिजो अस्ति मैले तपाईँहरूलाई पिनास भएको कुरा पनि तपाईँहरूलाई राखेको थिएँ। अनि ए दुध खानु हुँदैन, माछा खानु हुँदैन, के खानु हुँदैन भनेर एकजना औषधि बेच्नेले भन्नुभयो होला भने। अनि उहाँको औषधि पनि किनेर ल्याएँ। नभन्दै उहाँको त्यो ड्रप्स औषधिले चाहिँ मेरो नाकमा भएको फोहोर चाहिँ निकाल्यो साथीहरू।
यस्तै थियो,
यस्तै थियो, यति थियो, यत्रो यत्रै छक्कै परेँ म त। त्यो नाकको कुन भागमा हो, मलाई सास फेर्न पनि त्यस्तो अप्ठ्यारो भएको थिएन।
माथिदेखि झऱ्यो होला।
त्यस्तो ठ्याक्कै यस्तै नै हो। त्यहाँदेखि मेरो हिजो यतिखेरै जस्तै समयदेखि चाहिँ पिनास सिनास हरा
यतिखेर बेलुका हिँडेर
होइन नि, भात खाएर
तेल लगाइदिएर
तेल लगाइदिएर गएको डाँडा,
जानु भएको 2 बजे 3 बजीतिर आउनु,
अनि फेरि तुरुन्तै फर्केको नि, ऊ मोबिल लिन आएको म।
1 बजे
1 बजे चाहिँ हो, 1 बजे चाहिँ हो।
2 बजी चाहिँ हो भने यतिखेर चाहिँ वास्तवमा दुधले दुखाउनु चाहिँ दुखाउनु नै रहेछ क्यार। अस्ति एकादशीको दिन खानुभएको बेला कति साह्रो दुख्यो,
ए माथि माइलाले बाँस ढाल्दै थियो मुस्काने घर छेउमा।
घाँस बटुल्नु भनेको जान्नु भएको छैन बित्तिकै।
ल साथीहरू, खानापिना खाइसक्यो, भोट पनि एक चरण मागियो। मैले भोट माग्दाखेरि तपाईहरुले नरिसाइदिँदा राम्रो हुन्छ। तपाईहरुले भोट माग्दाखेरि म पनि रिसाउँदिनँ, किनभने हामी जुन दललाई मनपर्छ त्यो दललाई भोट माग्ने हो। दललाई निर्दलीय पञ्चायती व्यवस्था हुँदैदेखि म बहुदलीय व्यवस्थाको उसमा लागेको मान्छे। त्यसैले आफ्नो आफ्नो स्वेच्छा इच्छा हो दलमा लाग्नु र दललाई भोट माग्नु, भोट हाल्नु, त्यो दलमा आस्था राख्ने भएको हुनाले हाम्रो आआफ्नो अधिकार पनि हो। तपाईहरुले कता कता माग्नुहुन्छ, कता कता दिनुहुन्छ, तपाईहरुको स्वेच्छाको कुरा हो। मैले त्यसमा तपाईहरुलाई सामाजिक सञ्जाल मार्फत गाली गर्दिनँ र मेरो अनुरोध तपाईहरु पनि सामाजिक सञ्जाल मार्फत गाली नगर्नुहोला,
गर्न पनि हुँदैन, आफ्नो आफ्नो उसको कुरा हो। अनि कहाँ
त्यसैले बरु
भोट त माग्ने नि हो नि त।
कसको दलको नेतृत्वमा कति काम भयो, त्यसले यो देशलाई र हामी तपाईलाई कतिको फाइदा पुग्यो पुगेन भन्ने कुराको विश्लेषण चाहिँ गर्नुपर्छ है साथीहरू। दलमा लाखौँ नेता कार्यकर्ताहरू होइन्छ है, यो नबिर्सिनु कसैले पनि, हामीले बिर्सनु हुन्न। कसैको धेरै होला, कसैको अलि थोरै होला नेता कार्यकर्ता, तर सबै दलमा नेता कार्यकर्ता होइन्छ र आफ्नो आफ्नो विश्लेषण दल के का लागि, कस्तो कामको लागि त्यो दलले अपनाएको नीतिहरूले तपाईँ हामीलाई के दिन्छ, यो समाजलाई के गर्छ, देशलाई के गर्छ, विदेशको नीतिहरूमा कस्तो अडान राख्छ, कस्तो नीति राख्छ, यस्ता कुराहरूले अलि बढी भर गर्छ। र हामी तपाईँहरू अलि बढी घरि यता घरि उता अवसर एकदम खोजिरह्यौँ भनेदेखि हामीलाई कसैले न कसैले फेरि झुक्क्याउँछ र यस्तो खाडलमा हामी जाकिन्छौँ। हामी त्यहाँबाट उक्सिनको निम्ति निकै कठिन हुन्छ, निकै कठिन हुन्छ साथीहरू। देश दुनियाँ सारा संसारलाई अहिले हेर्नुहोस् है, मेरो आयु 100 वर्षको भयो र मैले 100 वर्ष बाँच्नु पर्यो भनेदेखि मेरो तागत रहन्जेल, मेरो बरगत बुता रहन्जेल त मलाई कसैले केही पनि भन्दैन। तर म अलिक निर्धो दुब्लो त्यही खालको भएँ भने मलाई धेरै आफ्नै प्रियजनहरूले धेरै कुरामा खोट लगाएर मलाई धिक्कारिरहेको पनि हुन्छ। यो हाम्रो समाजमा चलेको चलनै हो। किनभने जसले लाउँछ धनको धारो उसैलाई सबैले मान्छ पियारो भन्ने हाम्रो त ऊ बेलादेखिकै कहानी छ साथीहरू। धनको धारो लगाउन्जेल धेरैले पियारो मान्छन्, धनको धारो लगाउन छोडेपछि सबैको हालत यस्तै हो। त्यसैले बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ भन्दै केलाई टाउको दुखाउनु हो दुई दिने जिन्दगीमा। कोही साथी हवलदार छन्, कोही साथी जमदार, कोही साथी डाक्टर भए, कोही साथी खरदार भने जस्तै सबै एउटै उसमा, एउटै क्याटेगोरीमा, एउटै लाइनमा सबै हुन सकिन्छ भन्ने छैन र आवश्यकता पनि हाम्रो फरक फरक छ साथीहरू, हो कि होइन? मेरा साथीहरू कोही इन्जिनियर हुनुभयो, कोही डक्टर हुनुभयो, कोही अहिले प्रोफेसर हुनुहुन्छ, कोही अहिले चाहिँ नि प्रहरीका आइजी एआइजी भएर निस्किसक्नुभयो है। म एउटा किसान, म अन्नबाली फलाउँछु, आफू पनि खान्छु, अरूलाई पनि खुवाउँछु, आफू पनि शुद्ध खाने प्रयास गर्छु, विषादी रहित, अरूलाई पनि विषादी मैले खाएर उब्रेको म पनि बेचबिखन गर्छु। यस्तै छ जिन्दगी, यसरी नै चल्दैछ है। निराश हुनु जरुरी छैन, पर्खिनुपर्छ, हरेक कुरालाई पर्खिनुपर्छ। पालो आउँछ सबैको, पालो पालो घुमी घुमी आउँछ, रिङमा बसिरहनुपर्छ, रुँगिरहनुपर्छ, पालो आउँछ भन्दै आजको खानपिनको बसाइको बिट मैले यहीँ मारेँ। अब यता भात ढिँडो अचार सिठो पिठो बनाउने श्रीमती शिवकुमारी राई ल बिदा मागिसक्यो।
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला है त। अहिले चाहिँ हामी अब तुरुन्तै खेततिर जान्छौँ, निकै दिन भयो खेततिर नगएको, मकैको बिरुवाहरू कस्तो भयो भनेर हेर्न जान्छौँ है।
भइसक्यो।